पुस्तिका तयार गरेको छु र उहाँहरू हाम्रो निर्मला फुयाल र विमला दिदी, विमला कार्की दिदी, यादवी दिदी लागिराख्नु भएको छ त्यसमा, हैन। यो कार्यक्रम हो। 40 मिनट अरूकै कुराहरू सुन्नेछौँ र मौनता तोडे बापतको दिदी, यादवी दिदी, मौनता तोडे बापतको पुरस्कार यादवी दिदीले रु 5 तयार गर्नुभएको छ। प्रिय दिदी यादवी दिदीले मौनता तोड्नेहरूलाई रु 5 पुरस्कार दिनुहुनेछ र उहाँले पनि हल्ला गर्नुभयो भने उहाँले आफै पनि लिनुहुनेछ, मैले पनि लिनेछु पहिलो सेसनको कार्यक्रममा, किनकि हामी खासखुसलाई यहाँ प्रतिबन्ध गरेका छौँ। बजारमा हामी त बौद्धिक वर्ग हौँ र लाखौँ करोडौँहरूमा मानिएको बौद्धिक वर्ग कम्तीमा हामी 45 मिनट ध्यानमा कार्यक्रम सुरु सकौँ, सुन्न सकौँ भन्ने तरिकाले यो कार्यक्रम तय गरिएको छ र ठिक 4:30 मा यो कार्यक्रम सकिनेछ। 4:30 बजे यो कार्यक्रम रोकिनेछ। बापतको पुरस्कार, उता मौन रहे बापतको पुरस्कार, पुरस्कारै पुरस्कार, संस्कारै संस्कार बोकेर, संस्कारै संस्कार, पुरस्कारै पुरस्कार बोकेर हामी आज चाहिँ फर्कने अभियानमा छौँ। बजारमा आएको उषा सृजित कृति बेग्लै म दुनियाँका सबै रङहरूलाई उत्तिकै स्नेह गर्ने बेग्लै दिदी मान्छु म उहाँ र बाँड्ने छैन। उहाँले मूल्यहरू 300 पर्ने पुरस्कार किताबलाई हामीलाई 200मा उपलब्ध गराउनुहुनेछ आजको दिन। दिदी 28वटा हो किताब। माथिको समीक्षा हामी अघिदेखि ज्ञानु अधिकारी दिदीलाई पर्खिरहेका थियौँ। मैले आज म 11 बजेदेखि लाइनबाट वञ्चित छु, त्यही भएर हामीसँग यो धेरै कपीहरू हामीले निकाल्न पाएनौँ, यहीँ आएर मैले निकालेँ। उहाँलाई अब म कथाकार जलेश्वरी दिदीमाथि आफ्ना समीक्षा राखिदिन हुनको निमित्त म ज्ञानु दिदीलाई अनुरोध गर्दछु। समय दिदी 15 मिनटको समय तोकिएको छ है।
कथाकार आख्यानकार जलेश्वरी श्रेष्ठ दिदीको स्पेसल दिन हो। मैले झन्डै एक महिना लगाएर अध्ययन गरेको पत्र यहाँ प्रस्तुत गर्दैछु र योभन्दा अगाडि मलाई बाटोमा आउँदाखेरि एकदमै सम्झिँदै आएँ। आज हामी नारीहरू यसरी एकजुट भएर आफ्नै मर्जीले यसरी बसेर कार्यक्रम गरिरहेका छौँ। आजभन्दा 70-80 वर्ष अगाडिका महिलाहरूले के गर्थे होला बिचराहरू, कसरी लेखे होला? कथाको जग त उहाँहरूले नै बसाउनु भएको हो नि। देवकुमारी थापा, गोमा, अनि त्यसपछि गएर तमाम साहित्यकारहरू, पारिजात, बालीराम गिरी जो हुनुहुन्न। म आज यो कार्यक्रम सुरु गर्दै गर्दा र कथाको बारेमा बोल्दै गर्दा ती सबै अग्रज नारी स्रष्टाहरूलाई सश्रद्धा सम्मान गर्न चाहन्छु, किनभने हामीले जहिले पनि अग्रज पुस्ताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, किनभने त्यो हामीले एउटा सिकाउनु पनि पर्छ र उहाँहरू अग्रज स्रष्टाहरूलाई चाहिँ म सम्मान व्यक्त गर्दै म एकदम ढिलो नगरिकन आजको यस के भन्ने यो अध्ययन पत्र चाहिँ म सरसर्ती भन्छु, यो सबै पढेर भ्याउन गर्न त सक्दिनँ। तर के हुन्छ भन्दाखेरि हामी अध्ययन गर्नेहरूलाई चाहिँ खै रीता म्याम कहाँ जानुभयो, महिनौ दिन लगाएर अध्ययन गर्यो, के के नै भनौँला भन्यो होइन, यो कोड गर्यो, ऊ कोड गर्यो, यो त ऊ यति राम्रो रहेछ भन्यो, ऊ त यति राम्रो रहेछ भन्यो, अनि आएर बोल्ने बेलामा 5 मिनटमा भ्याइदिनुहोस् है।
True, true, true.
अनि त्यो दुःखको होइन, त्यो मेहनतको, अनि फेरि त्यो स्रष्टाले केही पनि पाउँदैन क्या, सतही मात्रै पाउँछ। उहाँको यतिवटा कथा छ, यस्तो छ उस्तो, त्यो जसले पनि भन्न सक्छ नि त्यो त होइन।
अनि मुड पनि खुरुरुर तल झर्छ फेरि।
अनि यस्तो यस्तो छ कथामा चिजहरू होइन, त्यो सुनाम सबैजनाले पढ्न भ्याउनु होला नभ्याउनु होला, हामी समीक्षकहरूले भन्दिन पाएदेखि सबैको कानमा पर्थ्यो भन्ने लोभ चाहिँ लाग्छ। उपन्यासकार, लघु कथाकार, छोटो कथाकार, यी सबै कथाकारहरूलाई चाहिँ आख्यानकार एउटै शब्दमा भन्दा सजिलो हुन्छ। त्यही भएर आख्यानकार शब्द मैले यहाँ बढी प्रयोग गरेको छु। र अनि यहाँ एउटा त्रुटि के भएको छ भने हामी समालोचनामा आदरार्थी शब्द प्रयोग गर्दैनौँ। हाम्रो यो प्राज्ञिक समालोचनामा उनले गरेकी छन्, उनले गरेका छन् हुन्छ, तर मैले यहाँनिर एकदम रेस्पेक्ट गर्छु होइन, अगाडि नै हुनुहुन्छ दिदी भनेर गर्दाखेरि कोही कोही चाहिँ फेरि झुकेर गरेकी छन् पनि भएको छ, त्यसको लागि चाहिँ सरी। अब म थोरै अलिकति पृष्ठभूमि चाहिँ म भन्छु। विसं 2003मा काठमाडौँको बटुटोलमा जन्मनुभएकी जलेश्वरी श्रेष्ठ समकालीन नेपाली साहित्यमा आख्यानकारका रूपमा परिचित हुनुहुन्छ। 2057 सालको गोरखापत्रमा भगवती शीर्षकको कथा प्रकाशन गरेर साहित्यिक यात्रा प्रारम्भ गर्नुभएको उहाँले यसअघि चाहिँ यो सम्पत्तिमाथि मातृत्वको अधिकार भन्ने लेख हिमालयन टाइम्समा छाप्नु भएको थियो। मैले त्यसलाई चाहिँ पहिलो किन भनिनँ भने त्यो असाहित्यिक थियो, त्यो लेख थियो।
त्यसैले कथाबाटै उहाँले आफ्नो साहित्य यात्रा प्रारम्भ गर्नुभएको हो। साहित्य यात्रामा उहाँले कथा, उपन्यास, कविता, गीत साथै बाल साहित्य अन्तर्गतका बालकथा, बाल उपन्यास पनि लेख्नुभएको छ। उहाँका प्रकाशित कृतिहरूमा लाभाका बाफहरू, मौन विद्रोह, म्यारिज एनिभर्सरी र अन्य कथा, गमलामा फुलेको फुल गरी चारवटा कथा सङ्ग्रह छन् भने नियति चक्र शीर्षकको एउटा उपन्यास रहेको छ र केही बाल उपन्यास र बाल कथाहरू पनि उहाँको प्रकाशित छ। म बाल साहित्यतिर आज म जान्न, यहाँ खालि प्रौढ साहित्य आख्यानको बारेमा मात्रै चर्चा गर्छु। यसबीचमा उहाँले प्रशस्त पुरस्कार सम्मान पनि प्राप्त गर्नुभएको छ। आफूले देखेका भोगेका कुराहरूलाई संयोजन गरी कलात्मक रूपमा अभिव्यक्त गर्नु नै साहित्य हो भन्ने धारणा राख्ने उहाँ यथार्थवादी तथा नारीवादी आख्यानकार हुनुहुन्छ। यस लेखमा आख्यानकार श्रेष्ठका पाँचवटा आख्यान कृतिलाई अन्तर्वस्तु र प्रवृत्तिको आधारमा अध्ययन तथा विश्लेषण गरिएको छ र अन्त्यमा त्यो अध्ययन र विश्लेषणबाट के निष्कर्ष निस्किन्छ त भनेर निष्कर्ष पनि प्रस्तुत गरिएको छ। अब उहाँको कथामा मात्रै केन्द्रित भएर विद्रोह, म्यारिज एनिभर्सरी र अन्य कथा र फुल फुलाउने गमला गरी चारवटा कथा सङ्ग्रह प्रकाशित छन्। यी कथा सङ्ग्रहका कथाहरू 2 दशकको अवधिमा लेखिएका हुन्। यी चारवटा कथा सङ्ग्रहहरू 20 वर्षभित्र लेखिएका हुन्। यी कथा सङ्ग्रहको कथाहरूको अध्ययन गर्दा उहाँको कथायात्राको दुईवटा चरण एकदम सर्लक्कै छुट्टिन्छ। दुईवटा चरण छ। नियति चक्र 2069 सालमा प्रकाशित हुन्छ। त्यो नियति चक्र प्रकाशित हुनुभन्दा अगाडि लेखिएका दुईवटा कथा सङ्ग्रहलाई पूर्वार्ध चरणको रूपमा लिन सकिन्छ भने त्योभन्दा पछाडिको दुईवटा अरू कथा सङ्ग्रहलाई चाहिँ उत्तरार्ध खण्डको कथाहरूको रूपमा लिन सकिन्छ। उहाँको समग्र कथाकृतिको अध्ययन गर्दा के देखिन्छ भने पूर्वार्ध चरणमा लेखिएका दुई कथाकृति लाभाका बाफहरू र मौन विद्रोहमा नारी चेतना, नारी विद्रोह, नारीवाद तीव्र बनेर आएको छ। समाजमा व्याप्त लैङ्गिक विभेद र नारीमाथि भएका शोषणका विषयले उहाँलाई भतभती पोलेर ती कथाहरू लेखिएका जस्ता देखिन्छन् र उनका दुईवटा कथा सङ्ग्रह यस्तो देखिन्छ भने अनि त्यसपछि अर्को चरणमा लेखिएको चाहिँ अब त्यो मनभित्रका त्यो सबै गुम्सेको सकियो होला नि नारीप्रतिको, अनि बिस्तारै समाजतिर फर्कनु भएको छ होइन। वृद्ध अवस्थामा कस्तो समस्या आउँछ, त्यसपछि समाजमा कस्ता खालका चाहिँ विसङ्गतिहरू छ, विकृतिहरू छ भन्ने कुराहरू चाहिँ पछिल्लो म्यारिज एनिभर्सरी र अन्य कथा र फुल फुलाउने गमलामा नारीका विषयहरू त आएको छ, तर पहिला दुईटाको तुलनामा अलि मत्थर भएर आएको छ र अनि विषयहरू पनि सबैतिर समेटिएको छ। यसरी त्यो आधारमा उहाँको त्यो लेखनमा आएको मोडको आधारमा उहाँको कथा यात्रालाई चाहिँ मैले दुई चरणमा बाँडेर हेरेको हो। अब लाभाको बाफहरू के हो त भनेर त्यहाँ जान्छु। लाभाको बाफहरू जलेश्वरी श्रेष्ठको पहिलो कथाकृति हो। नारी साहित्य प्रतिष्ठानद्वारा 2058मा प्रकाशित यस कथाकृतिभित्र निर्णय, ओठमा फुलेको मुस्कान, अस्तित्व, टेस्ट ट्युब बेबी, कन्यादान, नपल्टाइएका जिन्दगीका पाना, अनि नयाँ बिहानी, परित्याग, चुनौती, लाभाका बाफहरू, सतीत्व, भगवती, बिचरा, विष्णुमाया, मेरी बजै, अर्पण, अनि प्रण, सङ्कल्प, अनिता, मातृत्व, पहिचानको चिन्ह गरी 21वटा कथाहरू समावेश भएका छन्। आमा हजुरआमाहरूले आफ्नो मनमा गुम्सिएका पीडाका कुराहरू सुनाउँदा तिनै अन्तर्पीडाका तापहरूलाई महसुस गरेर यस सङ्ग्रहको विषयवस्तु आएको देखिन्छ। खास गरी उहाँले तिनै पीडाहरूलाई र सामाजिक विभेद र कुसंस्कारबाट निर्मित समस्याहरूलाई यस सङ्ग्रहमा प्रस्तुत गर्नुभएको छ। पितृसत्ताको हैकमले निर्माण गरेको सन्तासयुक्त परिवेशमा डराएर बाँचिरहेका नारीहरूको यथार्थलाई निर्भीक रूपमा प्रस्तुत गरिएका यी कथामा विद्रोही चेतना पाइन्छ। सहनशीलता नै नारीको गहना हो, नारी जातिको जन्म नै दुःख सहनको लागि भएको हो भन्ने पुरुष भाष्यलाई ठाडो अस्वीकार गर्दै त्यसलाई चुनौती दिँदै यी कथाहरूमा अबका नारीलाई त्यस्तो गहनाको आवश्यकता छैन, तिनीहरू अब स्वतन्त्र निष्फिक्री भएर जीवनयापन गर्न सक्छन् भन्ने कुरा यी कथाहरूमा व्यक्त गरिएको छ। पितृसत्ताको पिंजरामा कैद भएर कतिपय नारीहरूले धर्म, संस्कृति, परम्परा आदिको नाममा आमा बन्ने नैसर्गिक अधिकारबाट वञ्चित हुनुपरेको यथार्थलाई यी कथाहरूले कटाक्ष गरेका छन्। अब त्यो अधिकारबाट कुनै पनि नारी वञ्चित नहुन् भन्ने सन्दर्भलाई कथामा यस प्रकार भनिएको छ। अरूको रगत, आँखा, किडनी लिन सकिन्छ भने वीर्य लिन किन नसकिने? यस्तो खालको चेतना 2058 सालमै 50को दशकमै उहाँले यो चेतना कथाको माध्यमबाट स्थापित गर्नुभएको छ। अरूको रगत, आँखा, किडनी लिन सकिन्छ भने वीर्य लिन किन नसकिने भन्ने प्रश्न तेर्स्याएर कथाकारले नेपाली समाजलाई चुनौती दिनुभएको छ। नारी र पुरुष बीचको सम्बन्धको पुनर्व्याख्या हुनुपर्ने, लैङ्गिक समानता र समान मर्यादाको स्थिति सिर्जना हुनुपर्ने आवाजलाई यस सङ्ग्रहका कथाले स्पष्ट पारेका छन्। यस कृतिका कथाहरू पढिसकेपछि, यो अलिकति मलाई राख्नु मन लाग्यो, पढिसकेपछि कृष्ण धारावासीले लेख्नु भएको छ, त्यही भएर यो प्रत्येक पुरुषले पढ्नुपर्छ जस्तो लाग्यो क्या मलाई। उहाँले के लेख्नु भएको छ भन्दा, कथा पढ्दै जति अघि बढेँ मलाई आफैप्रति त्यति दया जाग्दै आउन थाल्यो। कथामा पुरुषको सङ्कुचितता र फोस्रो अहमता जुन चित्रण गरिएको छ त्यसै मध्येको एक पात्र मैले आफूलाई पनि पाएँ। यसरी त्यो कथाले पुरुषलाई म कति अहमवादी रहेछु, म कति घमण्डी रहेछु, मैले कति गरेछु भनी एउटा अनुभूति पनि गराउँछ भन्ने प्रमाणको लागि मैले यो पेस गरेँ। यति नै भन्छु लाभाका बाघहरूमा। अब मौन विद्रोह, मौन विद्रोहको कथाको अन्तर्वस्तु खास के छ त त्यो भित्र भन्दाखेरि, यो मौन विद्रोह कथाकार श्रेष्ठको दोस्रो कथाकृति हो। वनिता प्रकाशनद्वारा 2061 सालमा प्रकाशित। मैले यहाँ प्रकाशन गृह किन भनेको भन्दा नि, पहिलो नारी साहित्य प्रतिष्ठानले छापेको रहेछ, त्यो पनि महिलाहरूले कति दुःखले खोलेको होइन संस्था। अनि यो वनिता पनि त्यस्तै। यसरी महिलाहरू त प्रकाशनको क्षेत्रमा पनि त 50को दशकदेखि नै लागेका रहेछन् भनेर मैले यो प्रकाशनलाई पनि जोड दिएको हो। अनि वनिता प्रकाशनद्वारा 2061 सालमा प्रकाशित यस कृतिमा पनि नारीको संवेदना, नारीका सङ्घर्ष, नारीको विद्रोही चेतनै मुख्य विषय बनेर आएको छ। यस कथा सङ्ग्रहभित्र अस्मिताको लीला, मनको तरङ्ग, बदला, तृष्णा तृप्ति, लोग्नेको मूल्य, मृगतृष्णा, सम्झौता, अन्तर्विद्रोह, वेदना, उन्मत्त भैरव, अनि सन्तान, सजीव खेलौना, सिफनको साडी, सिस्नोको तिहुन, आमा, आगोको लप्काहरू, मौन विद्रोह, मृत्युदण्ड, आखिर किन, म के गरौँ, संयोग, चिसिएको रात, भ्रूण हत्या गरी जम्मा 23वटा कथाहरू समावेश छन्। यस कृतिका कथामा पनि नारीका मनभित्रका उकुस मुकुस, अपमान बोध अनि अपमान बोध र पीडाहरूबाट निश्रित मौन विद्रोह अभिव्यक्त भएको छ। यस सङ्ग्रहको कथामा प्रयुक्त अधिकांश पुरुष पात्रहरू गैर जिम्मेवार छन्, स्वार्थी छन्, अवसरवादी छन् भने अधिकांश महिलाहरू विद्रोही देखिन्छन्। उनीहरू बाहिर नदेखिकनै पितृसत्ताको हैकमलाई तोड्न उद्धत देखिन्छन्। अनेक कष्ट खेपेर पनि छोराछोरी जन्माउने, हुर्काउने काम आमाले गर्ने, तर बच्चामाथिको सम्पूर्ण अधिकार बाबुको हुने सामाजिक तथा कानुनी मान्यतालाई समेत यहाँ केही कथाले प्रश्न गरेका छन्। त्यस्तै यस सङ्ग्रहमा कतिपय कथामा नारीलाई भोगचलन गर्ने वस्तुको रूपमा हेर्ने पितृसत्तात्मक सोचलाई भत्काउनुका साथै नारी यौन मनोविज्ञान र पुरुष नारी यौन मनोविज्ञान र प्राकृतिक रूपमा अनि जैविक आवश्यकताका रूपमा नारीभित्र रहेको यौन चाहनालाई पनि प्रस्तुत गरिएको छ। यौन चाहना नारीहरूको पनि हुन्छ र त्यो कति तीव्र हुन्छ, त्यसले एउटा सार्थकता पाएन अथवा त्यसले एउटा सम्मान पाएन भने कस्तो खालको हुन्छ भन्ने कुरालाई एकदम मिहिन तरिकाले उहाँले देखाउनु भएको छ। यस सङ्ग्रहका कथामा प्रयोग भएका नारी पात्रहरू जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि एक्लै उभिन सक्ने, बाँच्न सक्ने सामर्थ्य राख्छन् र पारम्परिक सामाजिक मूल्य मान्यताहरूलाई चुनौती दिन्छन्। यो सङ्ग्रहका कथाका नारी पात्रहरूले चाहिँ मैले यति नै भने। अब अर्को तेस्रो कथा सङ्ग्रह म्यारिज एनिभर्सरी र अन्य कथा सङ्ग्रहको अन्तर्वस्तु। म्यारिज एनिभर्सरी र अन्य कथा ओरिएन्टल पब्लिकेसनद्वारा 2073 सालमा प्रकाशित तेस्रो कथाकृति हो। यसभित्र म्यारिज एनिभर्सरी अनि स्विटी, सिन्दुर, परदेशी सन्तान, अन्तिम निर्णय, उडेको सपना, मुर्दा दृष्टि, गरिब देशका धनीहरू, वनफुल, हाफ पाइन्ट, मन, काजुल मुक्ति, जिउँदो मुर्दा, शङ्का, बोक्सी, सजाय, सुखान्त, भाइब्रेसन, रातो गुलाफ गरी जम्मा 20वटा कथाहरू समावेश छन्। यो तेस्रो कथाकृतिसम्म आइपुग्दा नेपाली साहित्यको सशक्त नारीवादी कथाकारका रूपमा जलेश्वरी श्रेष्ठको परिचय स्थापित भइसकेको हुन्छ। उहाँ त्यसमा एकदम प्रसिद्धि कमाइसक्नु भएको हुन्छ। यो कथा सङ्ग्रहका कथामा भने नारीका विषय मात्र नभएर अन्य सामाजिक विषयहरू पनि प्रभावकारी रूपमा प्रस्तुत भएका छन्। यी कथाहरूको बारेमा समालोचक मोहनराज शर्माले भनेका छन्, उनको यो कृतिमा पनि प्रमुख भूमिका नारी पात्रकै रहेको छ र तिनका माध्यमबाट पुरुषका छलछाम, जालझेल, थिचोमिचो, विश्वासघात, उत्पीडन, यौन शोषण, बलात्कार, दैहिक चरित्र अनि हिंसा र बर्बरताको भुङ्ग्रामा परेर पिल्सिएकी नारीहरूको दुस्सह पीडा अघि सार्ने काम गरिएको छ भनेर लेख्नु भएको छ। मैले यो किन उद्धरण गरेको भने यदि मैले भनेको भए एउटा नारीले पुरुषलाई यसरी देख्छ भनिन्थ्यो, यो त मोहनराज शर्माले नै भन्नुभएको होइन। हाम्रो समाजमा के भनिन्छ भन्दाखेरि होइन पुरुषद्वारा के अरे महिलाद्वारा पुरुष पनि अहिले पीडित छन् भनिन्छ, तर तथ्याङ्क हेर्ने हो भने यस्तो भयावह छ। यत्रो लामो मानव सभ्यतामा जहिले पनि पीडक पुरुष र पीडित नारी, अहिलेसम्मको इतिहासमा कुनै हामीले थाहा पाए अनुसार यति पीडक बनेको छ। यस्तै पीडक पुरुषहरूलाई चाहिँ यहाँ चित्रण गरिएको छ खास गरी, र त्यो विभिन्न उमेर समूहका विभिन्न वर्गका पुरुषहरू छन् र तिनीहरूलाई कसरी चाहिँ झेलिरहेका छन्, तिनीहरूसँग कसरी महिलाहरूले सामना गरिरहेका छन् भन्ने कुरा चाहिँ यस सङ्ग्रहका कथाभित्रका महिला पात्रहरूले चाहिँ देखाएका छन्। अब चौथो, फुल फुलाउने गमला, कति राम्रो प्रतीकात्मक छ यो। मैले पनि एकपल्ट एउटा कविता लेखाएको थिएँ यस्तै, त्यो कस्तो लाग्यो भने यसो विचार गरेको भाँडो भन्ने शब्द मलाई कुनै केटा मान्छेले नि बिहा गरेर श्रीमती पाउँदाखेरि भाँडोको रूपमा ल्याउँछ कि, त्यो भाँडामा उसले जे गरे पनि पाउँछ, पकाउन पाउँछ, पुऱ्याउन पाउँछ, लात्ताले हान्न पाउँछ, जे। अनि त्यसपछि अनि एकपल्ट त्यस्तै एकदम पीडकको श्रीमती मरेपछि अनि मैले एउटा भाँडोको मृत्यु भएछ भनेर सोचेको थिएँ। यहाँ पनि त्यो यो बिम्ब देख्दा मलाई त्यस्तै लाग्यो, महिलालाई चाहिँ एउटा गमलाको रूपमा मात्रै प्रयोग गर्ने होइन, त्यसमा कहिले के रोप्ने कहिले के रोप्ने, त्यहाँ रोपी त्यो गमलाको कुनै अधिकार छैन, रोप्नेवालाको मात्रै अधिकार छ। त्यस्तै खालको प्रतीकात्मक शीर्षक भएको यो कृतिभित्र यो चाहिँ 2075 सालमा जलरिका साहित्य प्रतिष्ठानले प्रकाशित गरेको हो। यस कथा सङ्ग्रहमा चाहिँ अद्भुत दृश्य, अन्ततः नियति, अपूर्णता, ती महिला, थोप्ले काग, नियति, निरीह, पराई भूमि, फुल फुलाउने गमला, भोगटेको बोट, भ्रष्टाचार, भ्यालेन्टाइन डे, माइती घर, मिस कल, रायोको साग, समान दृष्टि र सुर गरी 17वटा कथाहरू समावेश गरिएका छन्। अघिल्ला कथाकृतिको तुलनामा यस सङ्ग्रहको कथामा नारी विषय मात्र प्रमुख बनेर आएका छैनन्। यसमा नेपाली समाजको विविध पक्ष र खास गरी अलि वृद्ध अवस्थाको बेचैनीहरूलाई चाहिँ प्रस्तुत गरिएको छ। वृद्ध अवस्थाको जटिलता, एकल महिलाले बिताएको भयानक एकाकीपन, विपरीत लिङ्गीप्रतिको आकर्षण र आवेगले सिर्जना गरेका जटिल परिस्थितिहरू आदिको चित्रण यी कथाहरूमा पाइन्छ। यस सङ्ग्रहका पछिल्लो समय संवेदनाहीन बन्दै गएको मानवीय समाज, मानवीय कमी कमजोरीहरू, पारिवारिक सम्बन्धमा बढ्दै गएको विघटन, आफ्नै सन्तानबाट उपेक्षित भएका बाबुआमाको पीडा जस्ता सन्दर्भहरूलाई चाहिँ यो सङ्ग्रहका कति कथामा विषय बनाएर लेखिएको छ। त्यस्तै उहाँको अब मैले चारवटा कथाको मुख्य मुख्य विषय त भनिसकेँ। अब उपन्यासको अन्तर्वस्तु चाहिँ कस्तो छ भन्दाखेरि लामो छ। अब त्यो उपन्यासको त एउटा सिनेमाको जस्तै विभिन्न उतार चढाव हुन्छ, कथाको जस्तो सर भन्न त मिल्दैन, तर पनि म यहाँनिर एकदमै छोटोमा भन्छु। नियति चक्र जलेश्वरी श्रेष्ठको एकमात्र औपन्यासिक कृति हो। नेपाली समाजको यथार्थ र नारी चेतना प्रस्तुत गरिएको यस उपन्यासमा एउटी शिक्षित, सभ्य र सक्षम महिलाको जीवन पनि कसरी परिवार, समाज र पितृ व्यवस्थाको अङ्कुशमा परेर दुर्घटित हुन्छ भन्ने कुरा देखाइएको छ। वास्तवमा हामीमा के एउटा भ्रम छ भने शिक्षित महिलाहरूले चाहिँ सुखै सुख पाउँछन्, अधिकारै अधिकार पाउँछन् भन्ने छ, तर उनीहरूले बाहिर देखाउँदैन। सबभन्दा बढी पीडित त अझ शिक्षित नै भएको अवस्था हुन्छ, किनभने उनीहरूमा चेतना हुँदैन थियो भने त बरु उनीहरूलाई म पिल्सिरहेको छु भन्ने त थाहा हुने थियो होइन।
एकदमै झन् बढी दुख्छ क्या।
एकदमै त्यो चेतनाले पनि दुखाउँछ, उनीहरू एकदमै अशिक्षित जस्तो हुन पनि सक्दैनन्, भूमिका चाहिँ त्यही हुन्छ अनि झन् दोहोरो मारमा परेको हुन्छ। यहाँ के देखाइएको छ भन्दा शिक्षित महिलाहरू माथिल्लो स्तरको, हाम्रो साहित्यमा चाहिँ के गरिन्छ भन्दा तल्लो वर्ग हुन त भुइँ मान्छेहरूलाई समेट्नुपर्छ, भुइँ मान्छेको कुरा मात्रै अलि धेरै नै लेखिएको छ क्या, जस्तै भुइँ मान्छेको, तर वास्तवमा साम्रान्त वर्गभित्र पनि त्यस्तै खालका पीडाहरू छ, त्यस्तै शोषण छ, त्यो कुराहरूलाई चाहिँ अलिकति धेरै आएको छैन। अब यो उपन्यासमा चाहिँ पोखरामा जन्मेर काठमाडौँमा पढेको होइन, एकदमै अब इन्जिनियरिङ पढेको केटी, त्यस्तो केटी पनि कसरी पितृसत्ताको चङ्गुलमा पस्छ र उसको जीवन बर्बाद हुन्छ र अनि कोही केटी मान्छे किन विद्रोही हुन्छन्, त्यसको उत्तर छ कि हामी भन्छौँ नि छोटा कपडा लगायो, यस्तो गर्यो, उस्तो, त्यो विद्रोह गरेको हो कि वास्तवमा के गर्छौ त, गर न त भनेको पनि हो जस्तो लाग्छ मलाई है। महिलाहरूले उनीहरूले आफ्नो स्वतन्त्रतालाई उपयोग गरेको, ल म छोटो कपडा लगाउँछु, म कपाल काट्छु, म यस्तो गर्छु, के हुन्छ त, मेरो मन पवित्र छ, मेरो काम पवित्र छ भने त ठिक छ नि भनेर त्यो विद्रोह पनि गरेको हो कि जस्तो लाग्छ। यो उपन्यास पढ्दाखेरि सहेर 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 अति भइसकेपछि अनि उसले आफूलाई प्रेम गर्ने केटाले विवाह गर्दाखेरि पनि म विवाह गर्न चाहन्न, मलाई प्रेमिका मान्छौ र स्वीकार्छौ भने हामी फ्री भएर बाँच्छौँ, नत्र भनेदेखि मलाई कोही केटा मान्छे चाहिएन भनेको छ कि होइन, मलाई बन्धनमा यो प्रेमको बन्धन पनि चाहिएन भनेको छ कि। यसमा अति भएपछि महिलाहरूको विद्रोह यसरी निस्किन्छ भनेर देखाइएको छ। यसको विषयवस्तु चाहिँ यस प्रकार छ। नेपाली समाज एउटा शिक्षित सभ्य सक्षम महिलाको जीवन पनि कसरी परिवार, समाज र पितृ व्यवस्थाको अङ्कुशमा परेर दुर्घटित हुन्छ भन्ने कुरा देखाइएको छ। जम्मा 24वटा परिच्छेद रहेको यस उपन्यासमा नायिका समिराको जीवनमा केन्द्रित छ यो उपन्यास। समिराको जीवनसँग सम्बद्ध पात्र, परिवेश, घटनालाई मात्र उपन्यासमा समेटिएको छ। पोखरा घर भई काठमाडौँमा बसेर उच्च शिक्षा लिँदै गरेकी समिरा यस उपन्यासको प्रमुख पात्र हुन्। पढ्दै गर्दा रमण नामको गरिब पात्रसँग प्रेम भएपछि समिराको जीवनमा जसरी एकपछि अर्को घटना घट्दै जान्छ, ती सबै घटना नारीको स्वतन्त्रतामा बाधक बन्ने परम्परावादी सोचकै परिणतिको रूपमा देखाइएको छ। एसएलसी पास गरेपछि काठमाडौँ दिदीको घरमा बसेर पढ्नु, कलेज पढ्दा रमणसँग परिचय हुनु र मित्रता प्रेममा बदलिनु, परिवारले थाहा पाउनु र उनीहरूले छुटाउन खोज्नु, उनीहरूले भागेर विवाह गर्नु, पढिसकेपछि राम्ररी बिहा गरिदिने बहानामा समिरालाई पोखरामा नै बोलाउनु अनि रमणलाई मृत्यु हुनु भनिएको छ, मारिएको छ त्यहाँनिर। रमणको मृत्यु हुनु, समिरा मानसिक रूपमा विक्षिप्त हुनु, त्यही विक्षिप्त अवस्थामा उसको बिहे आफ्नै भिनाजुसँग, जो दिदीको सन्तान हुँदैन, सन्तान जन्माउनको लागि भनेर भिनाजुसँग विवाह गरिदिनु, अनि भिनाजु सुशीलसँग विवाह गरेपछि छोराछोरी जन्मिनु, समिरामा बिस्तारै चेतना आउन थाल्नु र अफिसमा ऊ शिक्षित भएको हुनाले म जागिर खान्छु, अफिसमा काम गर्छु भनेर अफिसमा जानु, अफिसमा राजेशसँग नजिकिनु र सम्बन्ध राख्नु, पछि राजेशसँगै बस्न थाल्नु, बिजनेसमा सफल हुनु अनि फेरि राजेशको मृत्यु हुनु, राजेशको छोरोले छद्म भेष गरेर प्रेमको नाटक गर्नु र सम्पत्ति सबै लुट्नु, आफैले जन्माएको छोराछोरीले वास्ता नगर्नु, सबैले उपेक्षा गर्नु अनि सहन नसकेर आत्महत्याको प्रयास गर्नु अनि भिक्षुणीहरूले आत्महत्याबाट रोक्नु र भिक्षुणीहरूको प्रभावले अन्त्यमा आफू पनि भिक्षुणी भई जीवनयापन गर्नु जस्ता घटनाहरूमा उनिएर यस उपन्यासको कथानक तयार भएको छ। एकदमै एउटा नारीको जीवनमा बाहिरबाट हेर्दा केही जस्तो देखिँदैन, सबै राम्रा देखिन्छन्, सबै सभ्य देखिन्छन्, सबै खुसी हँसिला देखिन्छन्, तर त्यो नारीहरूको जीवनमा भित्रभित्रै कति कथा, कति व्यथा, कति वेदना लुकेको हुन्छ भने अनुमान पनि हुँदैन। त्यसैले मलाई चाहिँ कहिले कहिले यो फेसबुकहरूमा पनि कोही व्यक्तिमाथि प्याच्च भनिहाल्न चाहिँ एकदमै डर लाग्छ कि जुनै सुकै मान्छेहरूको पनि भित्री कुराहरू थाहा नपाइकन, उसलाई राम्रोसँग नबुझिकन ऊप्रतिको कुनै पनि धारणा व्यक्त नगरौँ जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ उपन्यासहरू पढेर पनि थाहा हुन्छ कि वास्तवमा एउटा राम्रो सभ्य देखिएको महिलाभित्रको त्यो मन जलाउने त्यो कथाहरू लुकेको हुन्छ। यसले चाहिँ त्यो कुराहरू सोच्न बाध्य बनाउँछ। यसरी कथानक तयार भएको छ। काठमाडौँ, पोखरा, बन्दीपुर मुख्य परिवेश रहेको यो उपन्यासमा सहरिया, शिक्षित र सभ्य पात्रहरूको उपस्थिति रहेको छ र मानिस जतिसुकै सभ्य र शिक्षित भए पनि ऊ आफ्नो आदिम संस्कारहरूबाट मुक्त हुन सक्दैन भन्ने कुरा देखाइएको छ। यस उपन्यासमा आजको सभ्य समाजमा पनि नारीहरू कसरी प्रताडित हुन्छन् भन्ने कुरा देखाइएको छ। एउटी नारीलाई स्वतन्त्र र स्वाभिमानी भएर जीवन जिउन पुरुषभन्दा पनि नारी नै बाधक बनेको देखाउनु र तुलनात्मक रूपमा नारीप्रति पुरुषहरू उदार भएको देखाउनु यो उपन्यासको विशेषता हो। यहाँनिर आएपछि म एकदमै छक्क परेँ। पहिला पुरुषहरूलाई यति धेरै पुरुषको सबै कुराहरू देखाउनु भयो, तर यो उपन्यासमा आइसकेपछि पुरुषहरूलाई फेरि एकदम मत्थर देखाउनु भएको छ। पुरुषहरूले रियलाइज गरेका छन्। जस्तै भिनाजुले के भन्छ भन्दाखेरि समिरा यसरी बिग्रिनुमा मेरो कारण छ, किनभने मैले समिरालाई सालीलाई बिहा गरेर पनि श्रीमतीको माया दिन सकिनँ, मेरो गल्ती छ भन्छ। त्यस्तो रियलाइज गर्ने केटा यहाँ छ होइन। अनि बाहिर भिनाजुले के भन्छ भने यो समिरालाई हामीले धेरै अन्याय अत्याचार गऱ्यौँ, अब उसलाई स्वतन्त्र छोडिदिउँ, उसको पनि जीवन हो भनेको छ अर्को भिनाजुले। अनि त्यति पोजिटिभ पात्र त्यो पनि आएको छ।
अनि त्यो राजेशले यो सबै कुरा देखेर पनि समिरालाई स्वीकारेको छ, सम्मान गरेको छ। यस्तो पोजिटिभ पात्रहरू पनि यो उपन्यासमा आएका छन्, तर नारीहरूले चाहिँ फाइदा लिएका छन्। यसरी हामीले फेरि एकोहोरो पुरुषहरूलाई मात्रै गाली गर्न नि हुँदैन भन्ने कुरो यो उपन्यासले कसरी देखाएको छ भने आफ्नै दिदीले आफ्नो बहिनीलाई बच्चा जन्माउनको लागि आफ्नो बुढोसँग विवाह गरिदिएको छ, त्यो पनि बेहोसी अवस्थामा। जबकि दिदीले त बहिनीलाई त्यस्तो नगर्नु पर्ने नि होइन, बहिनीको राम्रो भविष्य होस्, मेरो त यस्तो भयो, त्यो भनिएको छैन। त्यसपछि गएर अनि आमाहरूले पनि उसलाई एकदम शोषण गरेको छ भन्दाखेरि उसको इच्छालाई बुझेको छैन। यसरी महिलाहरू पनि महिलाहरूकै बाधक हुन सक्ने स्थिति पनि हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। यसको समग्र
रेणुकाजी अलिकति साइड बस्दिनुहुन्छ कि
आख्यानगत प्रवृत्ति भनिएको छ होइन।
सबैलाई देखियोस्।
यो प्रवृत्ति भनेको चाहिँ के हो त? आख्यानगत प्रवृत्ति भनेको चाहिँ के भन्दा सिकारुहरूले चाहिँ प्रवृत्ति बनाइसकेका हुँदैनन् होइन। भर्खर भर्खर सिक्नेहरूलाई चाहिँ यो पनि राम्रो लाग्छ, ऊ पनि राम्रो लाग्छ, ऊ पनि राम्रो लाग्छ, ऊ धेरैतिर छरिएको हुन्छ क्या। अनि त्यसपछि प्रवृत्ति त्यस्तो साहित्यकारको मात्रै बन्छ जो एउटै विचारमा अडिग हुन्छ, उसको शैली बसिसकेको हुन्छ, पढ्दाखेरि यो कविता यो लेख त फलानुको हो भन्न सक्ने पहिचान बनाइसकेपछि बल्ल हामीले प्रवृत्तिको चित्रण गर्न पाउँछौँ। भर्खरैहरूको चाहिँ प्रवृत्तिको चित्रण किन हुँदैन भने प्रत्येक सिर्जनामा छुट्टा छुट्टा छुट्टै विशेषता हुन्छ, यति धेरै प्रवृत्ति हुन्छ कि त्यो त ठुला साहित्यकारको भन्दा पनि बढी हुन्छ। त्यही भएर उहाँले चाहिँ 5वटा आख्यानहरूका माध्यमबाट आफ्नो प्रवृत्ति स्थापित गरिसक्नु भएको छ। उहाँ कस्तो आख्यानकार हो, उहाँको विचार के हो, उहाँले के स्थापित गराउन चाहनुहुन्छ, उहाँको आख्यानमा मूल रूपमा के आउँछ, उहाँले के कुरालाई चाहिँ प्रवेश गराउनुहुन्न भन्ने कुराहरू हामीले छर्लङ्ग बुझिसक्छौँ र त्यही भएर हामीले प्रवृत्ति निर्धारण गर्छौँ र प्रवृत्तिको आधारमा विश्लेषण गर्छौँ। यहाँनिर यो प्रवृत्तिको अध्ययन भनिएको छ, म यो अध्ययनको पृष्ठभूमि भन्दिनँ र खास गरी त समाज नै हो हाम्रो पहिला साहित्य लेखनको पृष्ठभूमि। सामाजिक यथार्थका विविध पक्षहरूको चित्रण भनेको छु पहिलो प्रवृत्ति चाहिँ। अनि अब यसमा चाहिँ यो समाज भनेपछि समाज गाउँ सहर होइन, हिमाल पहाड तराई सबै हुन्छ, तर यो चाहिँ काठमाडौँ वरिपरिको सहरहरूको मात्रै छ समाज, शिक्षित वर्गहरूको मात्रै समाज चाहिँ उहाँले, किनभने सबै लेखकले सबै समाजलाई लिन सक्दैन, आफू जन्मेको हुर्केको जुन समाज हो त्यहीको लेख्ने हो। उहाँको समाज भनेको चाहिँ काठमाडौँ वरिपरिको क्षेत्र जस्तै पोखरा होइन, यस्तो सहरी क्षेत्रका पात्रहरू छन् र त्यो सहरी क्षेत्रमा आएका फेरि सीमान्तीकृत वर्गहरू पनि छन् होइन, गरिबहरू सीमान्तीकृतहरू पनि छन्। यसरी उहाँको मा चाहिँ पछिल्लो समय स्वदेशबाट पलायन भएर प्रवासीको रूपमा जीवन बिताइरहेकाहरूको सामाजिक संस्कार र संस्कृति पनि आएको छ भनेदेखि भने, अनि सामाजिक यथार्थको चित्रण गर्ने क्रममा नेपाली समाजका विद्यमान लैङ्गिक विभेद र तिनले सिर्जना गरेका यथार्थहरूको चित्रण नै प्रमुख रूपमा आएको छ। नेपाली पितृसत्तात्मक समाजमा पुरुषले आफ्नो गल्ती र कमी कमजोरी पनि कसरी, त्यो गल्ती र कमी कमजोरी गर्दा गर्दै पनि कसरी सहुलियत पाउँछ भन्ने कुरा देखाइएका यस्ता कथामा समाजका नीति नियम र मूल्य मान्यताहरू सबै पुरुष अनुकूल नै बनेको कुरा देखाइएको छ। यसका केही उदाहरण भनेर साक्ष्य दिएको छु। मैले समय अभावमा यो साक्ष्यको व्याख्या गर्न चाहिँ भ्याएको छैन। यहाँ दुईवटा साक्ष्यहरूमध्ये म एउटा मात्रै भन्छु। जस्तै यहाँ के पहिलोमा के भनिएको छ भने पहिलो साक्ष्य उहाँको कथाको अंश हो यो। हाम्रो समाजले एउटी नारी र परपुरुष सँगसँगै हिँडेको कुरा राम्रो मान्दैन। नारीलाई कुनै परपुरुषसँग नराम्रो सम्बन्धको कुरा गाँस्यो भने लज्जित त आखिर नारी नै हुनुपर्छ, पुरुषलाई समाजले दोष दिँदैन, दोषको भागीदार त आखिर नारी नै हुनुपर्छ, नराम्रो कुराको हल्लाले आखिर बेइज्जत त हाम्रै घरको हुन्छ भनेर नियति चक्रमा भनिएको छ। यसरी जहिले पनि छोरीलाई, बुहारीलाई, घरका नारीहरूलाई लज्जित तिमी नै हुनुपर्छ, बेइज्जत तिम्रै हुन्छ, तिमी नै कमजोर हुन्छौ भनेर पढाउँदा पढाउँदा उनीहरूको मनोबल यसरी गिरिसकेको हुन्छ कि आफूमाथि अन्याय भइरहँदा पनि ममाथि अन्याय भयो भन्ने आँटै आउँदैन। त्यस्तो खालको संस्कार चाहिँ हाम्रो समाजले दिएको छ भन्ने कुरा यहाँ देखाइएको छ। म दुईवटा साक्ष्यहरू पढ्दिनँ, एउटा मात्रै पढेँ। त्यस्तो गरेर मनोवैज्ञानिक यथार्थको प्रस्तुति, उहाँको मनोवैज्ञानिक यथार्थको प्रस्तुतिमा चाहिँ खास गरी यौन मनोविज्ञान नै बढी आएको हुन्छ र नेपाली समाजले स्थापित गरेको मनोविज्ञान, जस्तै म भित्रको मनोविज्ञान मेरो स्वतन्त्र मनोविज्ञान होइन, मलाई समाजले के दबाब दियो मैले त्यही मनोविज्ञान पालेको छु होइन। जस्तै मैले यो गर्नु हुँदैन, मैले ऊ गर्नु हुँदैन, मैले यसरी हिँड्नु हुँदैन राति राति, यो सबै मैले विकास गरेको होइन, मेरो समाजले दिएको हो। अनि यसरी मनोविज्ञान विकास गर्ने क्रममा पनि पुरुषलाई चाहिँ कस्तो मनोविज्ञानको विकास भएको छ भने पुरुषलाई चाहिँ म सर्वश्रेष्ठ हो, मैले भनेको जे पनि हुन्छ, मैले गरेको गल्ती गल्ती नै होइन, म सर्वमान्य हो, मैले बोलेको हुन्छ, म घरको मालिक हुँ, यस्तो खालको मनोविज्ञानको विकास पुरुष पात्रमा भएको देखिन्छ भने महिलाहरूले चाहिँ म कमजोर छु, मसँग कुनै पुरुष भएन भने त मेरो घर कसरी चल्छ, श्रीमान नभए त म खत्तमै हुन्छु, कोही केटा मान्छे छैन भने त सकिहाल्छ, समाजमा कसरी हिँड्ने, अनि एकदम के असुरक्षित हो, यस्तो खालको मनोविज्ञानको विकास गराइदिएको छ समाजले। उहाँले त्यही चाहिँ मनोविज्ञानलाई चाहिँ यी कथाहरूमा देखाउनु भएको छ। अब जस्तै यहाँनिर दुई तिनवटा मैले देखेको छु। यहाँ एउटा चाहिँ यौन मनोविज्ञान छ, जस्तै श्रीमान अपाहिज भएर सुतेको छ कति वर्षदेखि होइन, श्रीमती भर्खरकै छे, अनि डक्टर आउँछ घरमै जसाउनको लागि, अनि त्यो डक्टरले त्यसलाई जानी जानी श्रीमतीलाई त्यो श्रीमानको छेउमा बस्दाखेरि छोइदिन्छ होइन, यस्तो उस्तो गर्छ, ऊ कुनै दकस मान्दैन। अनि ऊभित्र पनि त्यो एउटा यौवन हुन्छ, अनि ऊभित्र त्यो सिरिङ्ग हुन्छ, अनि उसलाई नि कस्तो कस्तो लाग्छ, पुरुषप्रति आकर्षण हुन्छ, अनि उसले अपराध बोध गरिरहेकी छ कि यहाँ त्यो छ एउटा यौन मनोविज्ञान छ। अनि अर्को चाहिँ के छ भन्दा म पहिलो चाहिँ सुनाउँछु। आफ्नो इच्छा विपरीत साधारण नाक नक्सा भएकी भवानीसँग सधैँका लागि जीवन जोड्न विवश भएको ठान्थ्यो सुरेन्द्र। यही कुण्ठाले उसले आफ्नी श्रीमतीलाई कहिल्यै अर्धाङ्गिनीको दर्जा दिएन। स्वास्नी त उसका लागि दुर्भाग्य अप्राप्तिको परिणति मात्र ठान्थ्यो। उसले भवानीलाई ओछ्यानमा शारीरिक भोक पूर्ति गर्ने वस्तु, खाना पकाउने मान्छे, सरसफाइ गर्ने सुसारे, बच्चा जन्माउने यन्त्र मात्र सम्झिन्थ्यो। त्यही मानसिकतामा सुरेन्द्रले उनलाई एउटी तलब दिन नपर्ने, कतै नजाने दासीलाई जस्तै व्यवहार गर्थ्यो। अब यो पुरुष मनोविज्ञान हो, पुरुष मानसिकता हो, यसलाई यसरी देखाइएको छ। कथामा मनोविज्ञान नै विषय भएर आएको छैन, सन्दर्भ अनुसार चाहिँ मनोविज्ञान, पात्रहरूको मनोविज्ञान चाहिँ बुझ्न सकिन्छ। यसरी पुरुषले आफ्नो श्रीमतीलाई एउटा पैसा दिन नपर्ने दासीलाई जस्तै व्यवहार गर्न पाउँछु भन्ने मानसिकता बोकेको स्थिति पनि त्यो कुराहरू देखाइएको छ। अनि अर्को प्रवृत्ति छ उहाँको नारी अस्तित्व र पहिचानको खोजी। यो त सबैभन्दा प्रमुख नै हो। सबैभन्दा बढी उहाँले लेख्नुभएको कथा नै नारी अस्तित्व र पहिचानको खोजी हो। खास गरी जलेश्वरी दिदीले आफ्नै जीवनमा भोग्नुभएका कतिपय घटनाहरू मैले सुनेको छु। हामीले अस्ति नै नारायणघाटमा एउटा कार्यक्रम गर्दाखेरि भन्नुभएको थियो होइन, जस्तै आमाले कति दुःख गरेर बच्चा बच्ची हुर्काउँछ बढाउँछ, अनि भोलि नागरिकता लिन जाँदाखेरि एउटा आमाको नाम पनि त्यहाँ हुँदैन। आमा त को हो को, न उसको वंशमा आमा जोडिन्छ, न नागरिकतामा आमा जोडिन्छ। उसले आमा बिर्स्यो भने त्यो आमा त सधैँको लागि विलिन हुन्छ। अनि त्यो कुरा उहाँले उठाउनु भएको छ। अनि त्यसपछि सबैभन्दा चित्त अहिलेको जमानामा आएर नि अब त्यो त अहिले बिस्तारै चेतना आएको छ। श्रीमान मऱ्यो भनेदेखि श्रीमानले केही गर्न नपर्ने, श्रीमतीले चाहिँ जिन्दगीभर विधवा भएर बस्नुपर्ने र सबभन्दा उहाँलाई लागेको कुरा चाहिँ त्यो एउटा पूर्ण महिलाले जिन्दगीभर विधवा भएर बस्दाखेरि उसलाई कति बच्चा जन्म, खास गरी उहाँको फोकस भनेको चाहिँ मातृत्व हो होइन। आमा हुनु एउटा नारीको नैसर्गिक अधिकार हो, त्यो कसैले त्यो हाम्रो कसैले छेक्न नसक्ने अधिकार हो। यही चाहिँ हाम्रो समाजले बन्देज गरेको छ र त्यो कुरा पनि पुरुष र महिला दुइटैमा बराबर लागू भएको भए हुन्थ्यो, तर पुरुषले चाहिँ 13 दिनपछि नै विवाह गर्न पाउने, बच्चा जन्माउन पाउने र महिलाले चाहिँ कहिले पनि नपाउने भन्ने जुन छ त्यो कुरा चाहिँ यहाँ विशेष गरेर उठाइएको छ। अनि यसमा यो नारी अस्तित्व र पहिचानको खोजीमा चाहिँ एकदमै धेरै प्रश्नहरू गरेका छन् नारीहरूले, यो किन, ऊ किन, यस्तो किन होइन। जस्तै म यहाँ सबै कुरा पढेर सुन्दाखेरि धेरै छ, म खालि उदाहरण मात्रै भन्छु। जस्तै स्वास्नी मान्छेलाई पनि त प्रकृतिले एउटै किसिमको इच्छा र तृष्णा दिएको हुन्छ, जति लोग्ने मान्छेलाई हुन्छ त्यति नै दिएको हुन्छ। जस्तो लोग्ने मान्छेले बिरामी स्वास्नीको अगाडि नै अर्को केटीसँग लसपस गर्न हुने, तर स्वास्नी मान्छेले अरूको कल्पनासम्म पनि गर्न नहुने। समाजमा इज्जत जान्छ रे, कर्म नष्ट हुन्छ रे, पाप लाग्छ रे। स्वास्नी मान्छेलाई मात्रै के को पाप? स्वास्नी मान्छेलाई दैवले किन इच्छा दिएको त? त्यस्तो पाप लाग्ने भएदेखि त्यो इच्छा नै दिन हुँदैन थियो। अनि के स्वास्नी मान्छेको इज्जत काँचो माटोको ढिस्को हो, फु गर्दा ढल्ने? लोग्ने मान्छेको इज्जत फलामको ढिको हो, हुरी बतास आए पनि नढल्ने? यस्तो खालको आक्रोशहरू चाहिँ कथामा पाइन्छ। त्यसैले स्वास्नी मान्छेले आफ्नो इच्छा दबाएर राख्न सके त राख्ने, राख्न नसके के गर्ने भनेर सोध्नु भएको छ समाजलाई। कसैले दबाउनै सकेन भने चाहिँ के गर्ने त? कुनै एउटा निकास त चाहियो। महिलाहरूको लागि त कसैले सोचेकै छैन, कुनै नियम कानुन बनाएको छैन। पुरुषहरूको लागि त रेड लाइट एरिया भनेरै छुट्याइदिए, पुरुषहरूको लागि त सबै छ, तर महिलाहरूलाई चाहिँ के छ त? केही पनि छैन समाजमा। यो पढ्दै गर्दाखेरि म एउटा प्रसङ्ग भन्छु। हाम्रो आज मन्जु दिदी आउनु भएन, मैले यो कविताको अध्ययन गरेको छु। अनि कविता पढ्दै जाँदाखेरि मन्जु दिदीले के लेख्नु भएको छ भने, त्यो धरहरा पुल, आकाशे पुलमुनि शरीर लोग्नेले दिनभरि उ गर्छ, लोग्नेले ग्राहक खोज्ने अनि श्रीमती बेचिने क्या।
अनि ल 300मा मेरो श्रीमतीलाई भन्छ, अनि दिनभरि अनि त्यही कमाइ दुईजनाले खान्छन्, अनि त्यो कथा छ क्या। अनि त्यहाँ तपाईँ किन यस्तो काम गर्नुहुन्छ दिदी भनेर पत्रकारले सोद्धा, अनि के गर्ने त, न हामीले पैतृक सम्पत्ति पायौँ, न केही पायौँ, न कतैबाट हामीलाई त कसैले केही पनि दिएन, बेच्ने भनेकै शरीर छ त के बेच्ने त, बेच्नको लागि नारीसँग शरीर बाहेक केही पनि छैन, तिमीहरूसँग पो जग्गा छ, जमिन छ, धन छ, सम्पत्ति सबै छ भनेर जवाफ दिएको हुन्छ क्या। अनि त्यो पढ्दै गएको थिएँ, फेरि विष्णु बिबु दाजुको कविता पढेँ होइन, अनि उहाँले चाहिँ फेरि के लेख्नु भएको छ भन्दाखेरि, साला म लोग्ने मान्छे, मेरो त बेच्ने कुरा के छ, कम्तीमा अन्तिममा महिलाहरूको त बेच्नुको लागि शरीर त छ, मेरो शरीर त कसैले नि किन्दैन भनेर लेख्नु भएको छ कि। साहित्य पढ्दाखेरि नि विभिन्न समयमा लेखेको साहित्यकारहरूको यस्तो खालको कुराहरू खुब मजा आउँदो रहेछ कि कसैले त्यही क्वेसन गरे हुन्छ। त्यही यो मैले यहाँनिर किन जोडेको भन्दा महिलाहरूलाई कुनै विकल्प छैन होइन, त्यही भएर उनीहरू वेश्यावृत्तिमा लागेको हुन्छ र त्यसलाई नै फेरि अब कसैले कविहरूले यति धेरै महान बनाएर चित्रण गर्छन्, समाजका मान्छेहरूले सबैभन्दा निच बनाएर कुरा गर्छन्, अचम्म छ। अनि यसको कुनै मानक बनिसकेको छैन। यी कुराहरू पनि यो कथाहरूमा आएको छ। अनि अर्को चाहिँ प्रवृत्ति, उहाँको कथाको प्रवृत्ति के छ भन्दाखेरि पुरुषत्वका नकारात्मक प्रवृत्तिहरूको विरोध गर्ने, खुलेरै विरोध गर्ने, पुरुषहरूलाई यतिसम्म गाली गर्ने कि कथा पढ्दाखेरि यस्तो स्वाद लाग्छ कि मजा, मैले भन्न नसकेको कुरो त दिदीले भनिदिनु भयो भनेर कथा पढ्दाखेरि पनि एकदम मजा लाग्छ, त्यस्तो तरिकाले चाहिँ विरोध गर्नुभएको छ। यहाँनिर अलि लामो उदाहरण मैले सारेको छु। त्यो कस्तो भन्दाखेरि एउटा केटीलाई बिहा गर्छ, जिन्दगीभरि दासी बनाउँछ, छोरछोरी हुर्काउँछ, विदेश गएर सम्पत्ति कमाउँछ, अनि त्यसपछि घरमा आएर 10 लाख रुपियाँ तेरो जिउनी भनेर दिन्छ र अनि लोग्ने फर्किन्छ क्या। अनि उसले त्यो 10 लाख रुपियाँ हेर्छ, अनि मैले यो जिन्दगीभरि काम गरेको पैसा जोडेको मात्रै भए पनि, दैनिक ज्यादादारी जोडेको मात्रै भए पनि 50 लाख आउँथ्यो होला, के मेरो मूल्य यति नै हो त भनिएको छ। त्यो पुरुषमा कति करोडौँ अरबौँको सम्पत्तिमा 10 लाख रुपियाँ दिन सक्ने कस्तो विवेक होइन, त्यो विवेकहीन पुरुषहरूको चाहिँ यस्तो मजाले चित्रण गरिएको छ। यो अब नकारात्मक भनेपछि त्यही भइहाल्यो। अनि अर्को समलिङ्गीय चेतना छ, समलिङ्गीहरूलाई पनि एकदम कथामा स्थान दिनुभएको छ, त्यो हामी सबैजनाले दिनुपर्छ, त्यो एकदम पर्दा पछाडि लुकेर बसेको विषय हो। अनि मातृत्व चेतना अघि नै मैले भनिसकेँ, मातृत्वको चेतना पनि एकदम गजब रूपमा अगाडि आएको छ। र अब यो सबै गरिसकेपछि उहाँको नेपाली कथा साहित्यमा के योगदान त होइन, उहाँले गरेकै कुराहरूलाई निरन्तरता दिनुमा त्यति योगदान हुँदैन होइन, जस्तै उसले त्यो गर्यो, उसले त्यो गर्यो, उसले त्यो गर्यो, तर अरूले गरे भन्दा अलिकति पृथकता, अलिकति छुट्टै, अलिकति नयाँ, अलिकति नवीन चेतनाहरू ल्याउन सक्यो भने त्यहाँनिर योगदान पक्कै हुन्छ। उहाँले जुन यो नारीहरूका यो समस्याहरूलाई अनि यो विद्रोहलाई, यो चेतनालाई एकदम खुलेर निर्भीकताका साथ प्रस्तुत गर्नुभएको छ। त्यसमै एउटा विचार, एउटा अडान राख्नुभएको छ अनि महिलाहरूको उत्पीडनलाई एकदम मजाले केलाउनु भएको छ। यो नै नेपाली साहित्यमा जलेश्वरी श्रेष्ठले दिनुभएको महत्त्वपूर्ण योगदान हो। यो योगदानको लागि दिदीलाई फेरि पनि बधाई र आगामी सिर्जना, आगामी कथाहरूको लागि पनि एकदम शुभकामना, पढ्न पाइराखियोस् र यति कुराहरू सुनिदिनु भयो तपाईँहरू सबैजनालाई एकदम धन्यवाद र आयोजकलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
फरक किसिमको कार्यक्रम हो। एउटा कार्यक्रममा उषा दिदी यहाँबाट गइसक्नु भएको थियो, एउटा कार्यक्रममा ज्ञानु दिदी स्वयंले भन्नुभएको छ, उहाँलाई साँची राखेर म बोलिरहेको छु। निरन्तर त्यो कार्यक्रममा आएका अशोक थापाज्यू बोलिरहनु भएको थियो, सुन्न त साह्रै गाह्रो हुँदो रहेछ, कसरी सुन्छन् विद्यार्थीहरूले, त्यही भएर टाइम तोकिनुपर्छ। मैले हेरिरहेको थिएँ, दिदीले 20 मिनटको समय भन्नुभएको थियो, मैले फोनमा कुराकानी पनि। प्रिय दिदी सीता पाण्डे दिदी अमेरिकाबाट आउनुभएको छ। मैले यही कार्यक्रमसँग के जोड्छु भनेको थिएँ भने हामी चाहिँ ठिक छ, मलाई उठेरै बोल्न मजा आएको छ। हामी चाहिँ अब हामी कविता 10वटा कविता मात्रै सुन्छौँ, यदि त्योमा चाहिँ हामी 1.5 घन्टासम्म रहन्छौँ, सुन्न मन लाग्यो सुन्ने हो, हामीसँग सहन शक्ति छ भने बस्ने, अलि लामै बस्ने भन्नुहुन्छ भने ठिकै छ, होइन भने 10वटा कविता 10जनालाई छानिन्छ। हामी पहिलोचोटि हामी अस्तिको भेलामा उपस्थितहरूले सुनाउने छैनौँ, बाँकी फेरि पछि समेटिनेछौँ। मैले यो फोन के अरे यो माइक्रोफोन सीता दिदीलाई दिएँ। आदरणीय सीता पाण्डे दिदीको रचना सुन्छौँ हामी।
चाहन्छु र मलाई मौका दिनुभएकोमा रिता खत्री हैन, र चाहिँ मलाई संयोजन गर्ने चाहिँ हाम्रो तारा पराजुली यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँले ताराजी आउनुभएको छैन, उहाँले जानकारी दिएर मलाई संयोजन गर्नुभयो। मलाई चाहिँ एकदमै खुसी लागेको छ कि तपाईँहरूले आफ्नै अब सायद सम्भवतः दोस्रो पटक भन्नुभयो यहाँले होइन, अब आफ्नै पहलमा महिलाहरूलाई जोडेर सर्जक महिलाहरूलाई जोडेर अगाडिको पुस्ता पुरानो पुस्ता सबैलाई राखेर जुन गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, बधाई र शुभकामना। र यसले चाहिँ एउटा राम्रो एउटा एकदमै पावरफुल संस्थाको रूपमा अगाडि लिनेछ भन्ने कुरा मलाई यहाँहरूको जुन सङ्गठन भावना र महिलाहरू त यसै पनि सशक्त हुन्छन् होइन, अब त्यसकारण चाहिँ यहाँ यो संस्था चाहिँ एउटा लामो बलियो रूपमा चाहिँ अगाडि बढ्नेछ र सबै महिलाहरूलाई समर्थन लानु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यही क्रममा मलाई मौका दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र म एउटा सानो कविता भन्छु। यो कविताको शीर्षक चाहिँ हो यो उमेर। केही बैंस उमेरको उकाली चढ्दा चढ्दै झरे, केही बैंस उमेरको उकाली चढ्दा चढ्दै झरे, केही उता सुख खोज्दा खोज्दै हराए बिलाए, केही बैंस भने उसलाई खुसी बनाउने असफल प्रयास गर्दा गर्दै थाके घाइते भए, केही बैंसहरू नातेदारहरूलाई आफ्नो बनाउने असफल प्रयास गर्दा गर्दै घाइते भए, केही जफते बैंसहरू छन्, केही जफते बैंसहरू बाँकी छन्, मसँगै आएका छन्, मेरो अतीतलाई देख्न भेट्न छाम्न चाहन्छन्, सुख खोज्नेहरूको लर्कोसँगै सँगै हिँड्दा बैंसको त के कुरा, सुख खोज्नेहरूको लर्कोसँगै हिँड्दा बैंसको त के कुरा, उमेर गएको त पत्तै भएन, बार दिन बार दिन र रात पनि थाहा भएन, र यतिका वर्ष खोजी गर्दा पनि सुख चाहिँ के हो, सुख चाहिँ के हो थाहा भएन, चिनिएन। तर आज आफ्नै बाटोको आफ्नै माटोको आफ्नै बाटोको आफ्नो माटोको बास्ना सुन्दा खुसीले मसित साउती मार्यो, म त यहीँ छु त। धन्यवाद।
बनाएर सुनको, बनाएर सुनको पिंजडा मलाई, बनाएर सुनको पिंजडा मलाई, सजाएर राख्यौ बसे म रमाई। बुझे बल्ल रहेछु, बुझे बल्ल रहेछु म दासी कमारी, बुझे बल्ल रहेछु म दासी कमारी। म भन्दिन मालिक उखेल्दिन्छु दारी, म भन्दिन मालिक उखेल्दिन्छु दारी। गरे गर्नुसम्मै यो पानी पँधेरी, गरे गर्नुसम्मै यो पानी पँधेरी, चुलो चौकोदेखि यो आँगन मझेरी। अब तिम्रो पालो गर है तयारी, नमानेर हेर म उखेल्दिउँला दारी, नमानेर हेर म उखेल्दिउँला दारी। नारीलाई बाँध्ने सामाजिक बन्धन, नारीलाई बाँध्ने सामाजिक बन्धन, चुडाल्नु छ अझै नगर्नु है गनगन। उठ झुरमुराई दबाइएका नारी, नछेक्नु है बाटो म उखेल्दिउँला दारी, नछेक्नु है बाटो म उखेल्दिउँला दारी। भित्रिएदेखि नै दबाएर राख्यौ, भित्रिएदेखि नै दबाएर राख्यौ, मेरो धैर्यताको पनि स्वाद चाख्यौ। अब बाँध फुट्यो जुटे है नारी, अब बाँध फुट्यो जुटे है नारी, नदेखाऊ आँखा म उखेल्दिउँला दारी, नदेखाऊ आँखा म उखेल्दिउँला दारी। पत्नी माथि सौता हो कि होइन? भेटेसम्म हाल्छौ पत्नी माथि सौता, तैपनि ऊ मान्छे ए पतिलाई नै देउता। अब सोच मात्रै छ आरी कटारी, अब सोच मात्रै छ आरी कटारी, समातेर जुङ्गा म उखेल्दिउँला दारी। छ खोइ हिम्मत। समातेर जुङ्गा म उखेल्दिउँला दारी। इतिहास उल्ट्यो आयो मातृसत्ता, रसातलमा पुग्यो अब पितृसत्ता। अब देश बनाउने मेरो जिम्मेवारी, घर सम्हाल नत्र म उखेल्दिउँला दारी। अब आयो देशमा नारी इन्कलाब, अब आयो देशमा नारी इन्कलाब, नारी सबमा भारी, नारी जिन्दाबाद। हो कि होइन? पुरुषार्थ तिम्रो त्यही नारी र सारी, पुरुषार्थ तिम्रो त्यही नारी र सारी, नचलाऊ झोका म उखेल्दिउँला दारी, नचलाऊ झोका म उखेल्दिउँला दारी, म उखेल्दिउँला दारी। धन्यवाद।
मेरो कविताको शीर्षक बिदापछि। छोडेर त मैले जानु पर्थ्यो, जीवनको अन्तिम दिनको उत्सवमा नायक बनाएर उसैको काखमा शिर राखेर पिउनु थियो पानीको अन्तिम घुँडको, जानु थियो पार्थिव शरीरसँग उसकै काँध चढेर भवसागरको आखिरी यात्रा, उसैका हातबाट आगो उपहार लिनु थियो पञ्चतत्त्वमा विलीन हुन। बिदा हुँदैछ ऊ जोबाट बिदा हुन चाहन्थे म, बिदा हुँदैछ ऊ जोबाट बिदा हुन चाहन्थे म। यो भूमिको हरियाली उसैलाई जिम्मा लाउन मन थियो, उसको अनन्त मेहनत यसै माटोमा फलेको देख्न मन थियो, उसका तिलचामले कपालमा यी हातका औँला चोबेर सुमसुम्याउन मन थियो। टाढाबाट तरङ्गमा मात्र हिँडेर आउने तस्बिर भयो, अर्को अवतारमा गयो, छाम्दा छाम्दै अभौतिक भयो, हेर्दा हेर्दै कल्पना मात्र गर्न सकिने अलौकिक भयो। अब दुःखहरू उतै लुकाएर मसँग केवल मुस्कुराउनेछ, पसिनाहरू उतै सुकाएर सुक्खा मन जिउनेछ, मलाई आउँछु आउँछु भनेर सारा जीवन उतै बिताउनेछ। अहो उही बिदा लिएर हिँड्यो जसले मलाई बिदा गर्नु पर्थ्यो, अहो उसैले छोड्यो जसलाई मैले छोड्नु पर्थ्यो। धन्यवाद।
सम्पूर्णमा एकमुष्ट नमस्कार। म छोटो कविता भन्छु र मेरो कविताको शीर्षक छ आमा, लोक छन्दमा लेख्ने प्रयास गरेको छु। महान शक्ति तिमीमै छ बयान गरौँ कति, हजार ठक्कर खाए पनि धैर्यता छ जति। नारीमा हुने अनेक गुण छ नि तिमी भित्रै, सन्तानकै कोरेकी छौ भविष्यको चित्र। नारीमा हुने अनेक गुण छ नि तिमी भित्र, सन्तानकै कोरेका छौ अनेक भविष्यको चित्र। आमा तिमी आफै रोयौ आमा रोइनौ हामीलाई, रोइनौ कहिले हामीलाई। तिमी आफै रोयौ आमा रोइनौ कहिले हामीलाई। भगवान रहेछौ हामीलाई सन्तान चयन शान्तिको चयन दिने। भगवान रहेछौ तिमी हामीलाई शान्तिको चयन दिने। हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने। हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने। आमा तिमी साह्रै नै महान, दुःख सुख पाली छौ जहान। आमा तिमी साह्रै नै महान, दुःख सुख पाली छौ जहान। सुख दुःख।
नमस्कार। मेरो कविताको शीर्षक सबैजनाले नारी सम्बन्धी नै सुनाउनु भएको छ। म नारी शीर्षक म नारी। म नारी हुँ, म नारी हुँ, रूप एकै भए पनि स्वरूप अनेक छन्। म नारी हुँ, रूप एकै भए पनि स्वरूप अनेक छन्। म नै हुँ, म नै हुँ तिम्रो ममतामय आमा, तिम्री आँखाकी नानी जस्ती छोरी र तिम्री धड्कन जस्ती श्रीमती पनि। तिमीले भन्यौ मलाई कोमलताकी खानी, तिमीले ठान्यौ मलाई सृष्टिको पिहानी, तिमीले मान्यौ मलाई सागरकी जलरानी, तर कहिल्यै भनेनौ, तर कहिल्यै भनेनौ मलाई जागरणकी तारापुञ्ज, कहिल्यै ठानेनौ मलाई यो धरतीको हिस्सेदार, र कहिल्यै मानेनौ मलाई, कहिल्यै कहिल्यै मानेनौ मलाई तिम्रो जीवनको आधा पाङ्ग्रा। मस्तिष्क एउटै छ, मस्तिष्क एउटै छ, सोच्ने तरिका फरक होलान्, मन पनि एउटै छ, भावहरू फरक फरक होलान्, अङ्गहरू फरक भए पनि श्वासको गति र जीवनको लय एउटै छ। केही भिन्न होला तर दुख्ने मुटु त एउटै छ। गन्तव्य फरक होला, गोडाको चाल फरक होला, तर हिँड्ने बाटोको लम्बाइ त एउटै छ। न तिमी पूर्ण छौ न म पूर्ण छु, न तिमी पूर्ण छौ न म पूर्ण छु, जब मिल्छौ तिमी र म एकैसाथ तब बन्छ पूर्ण यो संसार। र त्यही पूर्णताको सामर्थ्यले घुम्ने गर्छ यो सृष्टिको बाटुलो चक्र। तिमी बीज भए म धरतीको एक फुल हुँ, तिमी सङ्कल्प भए म जीवनको विश्वास हुँ, र तिमी नदी भए म नदीको अविरल गति हुँ। म नै हुँ, म नै हुँ यो खण्डित प्रकृतिको सृष्टिकर्ता, मैले नै जन्माएकी हुँ। म नै हुँ यो खण्डित प्रकृतिको सृष्टिकर्ता, मैले नै जन्माएकी हुँ। जिसस, बुद्ध र अल्लाहहरूलाई मैले नै हुर्काएकी हुँ, म माथि शासन गर्ने शासकहरूलाई। याद राख, याद राख महामहिम, मेरो कोखबाट जन्मिएको हो त्यो न्यानो घाम पनि, जो हरेक दिन उदाउने गर्छ तिम्रो शिरमाथि, जो हरेक दिन उदाउने गर्छ तिम्रो शिरमाथि। धन्यवाद।
सुनाउँछु। झुटले चिप्लो घस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस। कोही छातीभित्र आँधी सुनामी बोकी हिँडिरहेछन्, जतिखेर नि हुन सक्छ तहस नहस, याद राख्नुहोस्, याद राख्नुहोस्। वर्षौंदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्। वर्षौंदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्। वर्षौंदेखि वर्षौंदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्। लुकाई राखेको छ मरुभूमिले रस, याद राख्नुहोस्। झुटले चिप्लो खस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्। सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्। सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्। परेकै बेला कसैले दिँदैन ढाडस, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। धन्यवाद।
मेरो नाम चाहिँ रुबिना राणा, म लुगु ललितपुरबाट। म एउटा गजल वाचन गर्न गइरहेको छु। त केही होइन उनीहरूको पीडाको अगाडि, मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। ऊ न्यायकै लागि आज सडकमा उत्रिएको छ, ऊ न्यायकै लागि आज सडकमा उत्रिएको छ। छोरी मारिएकी थिए उसकै आँखाको अगाडि। मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। बरु दुश्मनलाई पीडा सुनाउनुहोस् महोदय यहाँ, बरु दुश्मनलाई पीडा सुनाउनुहोस् महोदय यहाँ, दुःख नदेखाउनुहोस् कहिले आफ्नाको अगाडि। मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। एउटा मुस्कान पठाएको छु उपहारमा तिमीलाई, एउटा मुस्कान पठाएको छु उपहारमा तिमीलाई, जति रोए पनि म यो दुनियाँको अगाडि। मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। हिजो तिमीलाई पछि पार्न यो दुनियाँ लाग्यो, हिजो तिमीलाई पछि पार्न यो दुनियाँ लाग्यो, आज दुनियाँ झुकेको छ तिम्रो क्षमताको अगाडि। मेरो त केही होइन उनीहरूको पीडाको अगाडि। मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। धन्यवाद।
सबैलाई म सुचिता काफ्ले सुकेधाराबाट। मेरो कविताको शीर्षक छ सम्झनामा खेती। गद्य कविता हो यो। आकाङ्क्षाहरू मडारिँदै थिए, आकाङ्क्षाहरू मडारिँदै थिए, गगन चुम्न खोज्ने आडम्बरीहरूका भिडमा सहभागी हुँदै। निलो गगन ढपक्क ढाकेर स्थिर रहेको असारे बादल पृथ्वीलाई प्रश्न गर्थ्यो, ए खेतका गराहरू हो, ए खेतका गराहरू हो, माफियाबाट उन्मुक्ति कहिले पाउँछौ? त उसले भन्यो, सिङ्गो खेतबाट स्वर्ण दाना उब्जाउने किसान आफ्नै जिन्दगीको खले गराका डिलमा बसेर खुइया गर्दै पश्चातापका सुसेलीमा अतीतका धानका बाला पहेली खेल्दाका सम्झनामा निराशाका गीत गुनगुनाउँदै थिए। अहो अहो, विकासका फुलबुट्टे सपनाले किसानका हलोमाथि लगाइएको प्रतिबन्धले केवल विश्रामका खेती मात्र होइन, अनिकालको पूर्ण शिक्षा पनि पढाएर गएको छ। किनकि खेत सहर बने, सपनामा माफिया मौलाउँदै हेर गाउँ बस्तीमा भोकमारीले खिप्का छाड्दै गिजाइरहेछ। सयौँ मुरी अन्न जोखिने खलेगरामा आज बनेको गगनचुम्बी घरले धुरीबाट घोप्टो फुलाइकन भन्दैछ, हे मानव, हे मानव, अब प्लास्टिकको खेती गर, जुन अन्न सयौँ गुणाभन्दा टिकाउ हुनेछ। हे मानव, गगनचुम्बीका घरका प्रत्येक पर्खालले खुड्किलाहरूले तिमी चढ्दै जाऊ, जहाँ कहिले निको नहुने रोग र विषादी युक्त खानाको भण्डार तिमी तिम्रो जिन्दगी ढल्नेछ, ढाल्नेछ। न त तिमीले किसान रहन पाउनेछौ, न त तिम्रो मुखमा अन्नको दाना पर्नेछ, केवल रहनेछ सम्झनामा खेती अनि किसान। धन्यवाद।
सुस्मिताको विलाप भन्ने यो जुन मरेको थियौँ नि उसमा चितवनमा, तिनैको बारेमा लेखेको छ।
हजुरले सुनाउनु, थाहा भइहाल्छ।
ल, सुस्मिताको विलाप। भो जाने सपना नदेख बता छोरी घरै त्यो महा, भन्दै थियौ जननी तथापि कसरी बिर्सेर आए यहाँ। मिल्ने त्यो सुखको छमास नहुँदै छोडेर जाँदा पति, पीडा भो मनमा बिसाउन भनी तडपेर रोए कति। राखी हिम्मत बाँच्नुपर्छ जसले भन्थ्यो मलाई जब, त्यही अर्थी मनमा लिएर म सधैँ बाँच्नेछु भन्थे तब। अब म आँखै नदेख्नु है। भुल्न भनी म पढ्न बता लाग्दैछु भन्थे पथ, 15 ती दिनका पढाइ नहुँदा फर्केछु व्यर्थै म त। छोराको तिथि त्यो छमास हुन गो आऊ बुहारी गर भन्दै थिए ससुरा दुःख, भन्दै थिए ससुरा दुखी हृदयले मैले कहाँ बुझ्छु र। आँखा देख्दिनँ कि अलिकति। आत्मा शान्ति भई तथापि पतिको मिल्नेछ स्वर्गै भनी, इच्छा नै नहुँदा हो किन हिँडे लागेन मार्लान् भनी। जाँदा त्यो पथमा नि आउल चरी रोएर बस्ती सरी, ल्याए झैँ खबरै बसेर रुखमा कौवा करायो घरी। लेखान्तै हुनुले म जान कसिए के गर्नु कर्मै गर, बोलाका तिनले रहेछ जननी मार्ने मलाई तर। प्याराको छुननी छमास नदी घोच्ने र थुक्ने गरे, के थाहा कसुरै गरेर यिनले मार्लान् र भन्ने भरे। आकाश यसरी निगर्जन गयो पाताल काप्यो छिन, रोप्यो रोयो आज यहाँ मेघ दुःखमा आमा आभा हरायो क्षण। छैनन् साथ दिने इन्दु पनि देखि लुकेरै बसिन्, छोरीको दुःखमा नि तप्त बनी झरना बनेरै खसिन्। बाबाले लिन आउने खबर त्यो एक्कासी फोनै सुने, सन्ध्याको पलमा अहो किचनमा एक्लै मलाई थुने। बाबा झैँ गनिने समान ससुरा के गर्नु प्राणै लिए, मार्ने त्यो दिनमा म कर्म घरमा एक्लै परेकी थिएँ। भान्साको भुइँमा बसेर मुखमा गाँसै निलेकी थिएँ, त्यही बेला ससुरा लुकेर शिरमा वर्षाई लाठी दिए। आमा ती सबले पिटे नि यसरी खप्नै नसक्ने गरी, हे बाबा भगवान जपेर म बसेँ मिल्दै मिलेनन् हरि। हे बाबा भगवान जपेर म बसेँ मिल्दै मिलेनन् हरि। जसको म भरमा परेर घरमा आएँ उसैले लुटे, के जान्थ्यो सजिलै नि प्राण जननी घन्टौँ मिलेरै कुटे। उम्केरै कसरी बचु म भगवान भन्दै म हेर्दै हरि, घाँटीमा करले थिचेर यसरी नन्दै मिली प्राण हरि। छोराको सुविधा र जीवन बिमा खाली यसैले भनी, ए बाबा किचे थिचेर तिनले तडपाई मारे। अनि कस्तो निष्ठुर नै रहेछ कस्तो निष्ठुर नै परेछ घर यो काखै उजाडी दियो। सम्झाउँ कसरी नि आज जननी प्रारब्ध यस्तै दियो। त्यो जन्मै घरमा परी विरहमा रोलान दुवै ती चरी, संसारी ममता अनित्य छ भनी सम्झाइदेऊ हरि। ब्रह्माको जुन शक्तिले भुवन यो मान्छे बनायो अनि सम्झाउ मनुले उही छ जगमा लैजान खोज्ने पनि। यस्तै भोग्नु थियो तथापि जननी मैले यहाँ लोकमा, प्याराकै साथमा म पुग्छु जननी हुन्छौ र के शोकमा। तिम्रो काख मिलोस् यही सकलमा फर्कन्छु फर्कन्छु म, तिम्रो काख मिलोस् यही सकलमा फर्कन्छु फर्कन्छु म, हाम्रो भेट अवश्य हुन्छ जननी पर्खन्छु पर्खन्छु म।
राम राम परदेशमा रमाउँदैछ, राम राम परदेशमा रमाउँदैछ, दिनौँ डलर समाउँदैछ। राम राम परदेशमा रमाउँदैछ, दिनौँ डलर समाउँदैछ। सीता यता रावणको घेरामा परिसकी, सीता यता रावणको घेरामा परिसकी, खै राम उता कमाउँदैछ कि गुमाउँदैछ, राम खै उता कमाउँदैछ कि गुमाउँदैछ। धन्यवाद।
मैले चाहिँ आमा छोरीको संवाद हो यो भन्न भ्याउँदिनँ त्यति धेरै लामो, मैले छोटो भन्छु।
एकदम छिटो भनौँ, अरूलाई केही नभनौँ, हामी कवितैबाट बुझिहाल्छौँ सारा।
सुरु हुन्छ यसरी। गाउँ सहरमा अपराधी बढेका छन् हेर, तिनकै कारण चेलीहरूको गएको जीवन खेर। हिँड्दा डुल्दा होस गर्नु आफ्नैसित पनि, भर नगर्नु बाबा दाजु काका मामा भनी। गयो चलन आफ्नैमा भर पर्ने दोधार छ मन, के गर्ने नगर्ने। म आमा मलाई टी-सर्ट पाइन्ट जुत्ता।
आयो भेला, आयो भेला, नारी साहित्यकार साहित्य मेला, नारी साहित्यकार साहित्य मेला। सुशीलीबाट यति सम्बोधन र यसमा यसै नबोल्दा नि मिठो लाग्ने आहा तिम्रो बात, नछुँदा नि मुलायम आहा तिम्रो हात। नबोल्दा नि मिठो लाग्ने आहा तिम्रो बात, नछुँदा नि मुलायम आहा तिम्रो हात। कल्पनाकै तरेलीमा पौडिँदैछु आज, कल्पनाकै तरेलीमा पौडिँदैछु आज, नभेट्दा नि आनन्द यो आहा तिम्रो साथ, नभेट्दा नि आनन्द यो आहा तिम्रो साथ। धन होइन सदा लाग्ने मन नै हो प्यारो, धन होइन सदा लाग्ने मन नै हो प्यारो, चाहिँदैन मलाई केही सम्पत्तिको खात, चाहिँदैन मलाई केही सम्पत्तिको खात। आँखा चिम्ले तिम्रै पथ पछ्याउँछु अब, नगरे माया तिमीले कहिल्यै कुनै घात। आँखा चिम्ले तिम्रै पथ पछ्याउँछु अब, नगरे माया तिमीले कहिल्यै कुनै घात। चार आँखा हुन साथै पीडा बिर्सिदिने, अति प्यारो लाग्ने रहेछ माया भन्ने जात, अति प्यारो लाग्ने रहेछ माया भन्ने जात, अति प्यारो लाग्ने रहेछ माया भन्ने जात।
सक्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु, प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो अनुपस्थित भएर पनि उपस्थित भइरहन्छ, जो कहिल्यै आउँदैन तर सधैँ सँगसँगै हुन्छ, जो देखिँदैन तर हरपल आभास हुन्छ, जो स्पर्शमा छैन तर मुटुलाई छोइरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो मेरा सङ्घर्षहरूमा टाढैबाट मार्गनिर्देशन गरिरहन्छ, सपना देखाउँछ र पुरा गर्न साहस भरिरहन्छ। जब उसको याद आउँछ मेरा ओठमा मुस्कान फुलिरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो नफर्कने गरी गएको छ तर हर पल साथ निभाइरहन्छ, जो मेरो साथमा छैन तर मेरो मनमा छ। धन्यवाद।
करौँ ग्राहकलाई सेवा दिनुपर्छ, मिठो बोली आत्मीयता सधैँ जान्नुपर्छ। कहिलेकाहीँ प्रश्न सोधे झर्को मान्न हुन्न, रिसाएर बोल्ने होइन पर्दछ है हाँस्न। स्कुल र कम्पनीका व्यक्ति व्यक्ति मिल्दै खाता खोल्ने विश्वासमा हाम्रो मान राख्दै, देवता झैँ मान्नुपर्छ यिनको सेवा राम्रो, परोपकार उद्योगले देश बन्छ हाम्रो। धन्यवाद।
मैले नारी सम्बन्धी कविता, नारी शीर्षक छ नारी। सखारै प्रभातमा पूजाको घन्टी बजाई चेतना जगाउँछौ देवी रूपी तिमी नारी। सम्पूर्णको खानपानको व्यवस्था गर्छौ अन्नपूर्णा देवी तिमी नारी। घरेलु जिम्मेवारी पुरा गरी आफ्ना सृजनशीलतामा लाग्छौ सरस्वतीको रूप तिमी नारी। दुःख बिरामीमा हेरचाह गर्छौ विघ्नहर्ता तिमी रिद्धि सिद्धि रूपी नारी। आफ्ना सन्तानको पालन अनि पोषण गर्छौ धरती माता देवी तिमी नारी। जेठाको सदुपयोग अनि संरक्षण गर्छौ लक्ष्मी रूपी तिमी नारी। शब्दमा वर्णन गर्न नसकिने अपरम्पार तिम्रो गाथा अनेक रूप तापनि गर्छौ सबैलाई आत्मसात, सबैलाई आत्मसात। धन्यवाद।
पानी खराब हुन्छ, घाम खराब हुन्छ, कहिले पानी खराब हुन्छ, भलत्मी लाग्ने मान्छेको बानी खराब हुन्छ। घाम खराब हुन्छ, कहिले पानी खराब हुन्छ, भलत्मी लाग्ने मान्छेको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ, अचेल बुढेसकालको जवानी खराब हुन्छ। अब एउटा सुनाउँछु। झिङ्गाहरू कहिले दुधमा, झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, कहिले हाई हेलो र माई डियरमा भेटिन्छन्। झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, कहिले हाई हेलो र माई डियरमा भेटिन्छन्। आफू महान हुनुको विज्ञापनसँगै झिङ्गाहरू, आफू महान हुनुको विज्ञापनसँगै झिङ्गाहरू अवसरवादको म्युजिकल चेयरमा भेटिन्छन्। धन्यवाद।
चुहियो पसिना धेरै गङ्गा स्नान गरेसरी, चर्को घाम टिलिक्कै भो नजरै तिर्मिराउने। बस्तामा घरमा उस्तै अगम्य अझ बाहिर, गर्मी भो कसरी यस्तो मानौ अग्नि बल्दछ। कहिले जान्छ यो गर्मी, चिसो बन्द हावा आहा, चिसो चल्छ हावा आहा, मिल्ला सन्तोषको निन्द्रा आनन्दसँग रातमा। चिडिया चिरबिरे गाना गाउला झ्यालमा बसी, आँखा मिचेर उठौँला प्रभात शुभ होस् भनी, आँखा मिचेर उठौँला प्रभात शुभ होस् भनी। धन्यवाद।
कविता भन्नुभयो, सिधै रीति शीर्षकको कविता सुनाउँछु। इन्द्रवज्रा छन्दमा छ। यी उर्लिँदा छाल गलेर जान्छन्, यी टोपिँदा साल ढलेर जान्छन्, मेटेर छाया सत मेटिँदैन, जीवन त कोही पनि भेटिँदैन। फुल्ने र झर्ने विधि फुलमा छ, घट्ने र बढ्ने गति मूलमा छ। पीडा खुसी साथ नमिल्ने रीत, हार्दैन हारे कन हुन्न जित। पानी पसे उर्वर खेत बन्छ, बाढी पसे खेत उजाड बन्छ, हावा हुरी बन्छ गरे हतारो, बेकार होला फलमा झटारो। यो दुःख फालौँ अह फालिँदैन, रोकेर राखौँ सुख रोकिँदैन। प्यारा सबैको नमिलेर साथ, छुट्टिन्छ पन्छी पनि पङ्खबाट। यी घामले झुल्किनु डुब्नु पर्छ, यो यामले फेरि वसन्त छर्छ। घुम्दैछ संसार नमानी झर्को, जन्मिन्छ एउटा अनि मर्छ अर्को, जन्मिन्छ एउटा अनि मर्छ अर्को।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए। हजार कोपिलाहरू नमुस्कुराउँदै झरे, अन्धेरी बस्ती झैँ भयो प्रभास मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास।